मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सेनाको नमस्कार। आजका प्रमुख समाचारहरू पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
विधिवत रूपमा नेपालीहरूको ठूलो पर्व दशैँ सुरु। आज घटस्थापना। गोरखा दरबारमा घटस्थापना गरेर जमरा राखियो। वामदेव गौतामलाई संसदमा ल्याउन राज्यकोषको करोडौं खर्च। 5 लाख घुससहित कास्कीका सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा पक्राउ। अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्यो विश्वको आर्थिक वृद्धि दर सम्बन्धमा यस्तो प्रक्षेपण। नेपाली मुलकी चेली रश्मि निरौला बेल्जियमको चुनावी मैदानमा। रोहिन्जा विरुद्धको दुर्व्यवहार छानबिन गर्न म्यान्मार अनिच्छुक। अफगानिस्तानमा तालिवानी अाक्रमणमा परी कम्तीमा 15 सुरक्षाकर्मीको मृत्यु। सर्वाधिक प्रतीक्षित चलचित्र छक्कापञ्जा 3 आजबाट अल नेपाल प्रदर्शनमा। आइसिसि टि-२० विश्वकप छनौट, चीनमाथि नेपालको 10 विकेटको शानदार जित। र ए डिभिजन लिग आजबाट पुनः सुरु। स्टार खेलाडी बिमल घर्ती मगरको डेब्यू।
अब समाचार विस्तारमा। सबै नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज बुधबार घर घरमा वैदेशिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरेर घटस्थापना गरिएको छ। गोर्खाको ऐतिहासिक गोरखा दरबारमा विधिपूर्वक पूजा गरेर 7:15 को उत्तम साइदमा जमरा राखिएको छ। आजदेखि 9 दिनसम्म नवरात्रि पनि सुरु भएको छ। नेकपाका नेता वामदेव गौतामलाई संसदमा ल्याउन उपनिर्वाचन गरी राज्यकोषबाट करोडौं रुपियाँ खर्चिनुपर्ने अवस्था आउनेछ। निर्वाचन आयोगका अनुसार गएको प्रतिनिधि सभा निर्वाचनमा प्रतिमतदाता 506 रुपैयाँ खर्च भएको थियो। गौतमका लागि पछिल्लो पटक चर्चामा ल्याइएको काठमाडौँ क्षेत्र नम्बर 7मा 57,558 जना मतदाता छन्। त्यो रेकर्ड अघिल्लो निर्वाचनको हो। त्यही मतदातालाई अघिल्लै निर्वाचनको खर्चसँग तुलना गर्ने हो भने उपनिर्वाचन गराउँदा 2,91,24,348 रुपियाँ खर्च हुनेछ। त्यो खर्च भनेको निर्वाचन आयोग मार्फत हुने खर्च मात्रै हो। गृह र रक्षा मन्त्रालय मार्फत हुने सुरक्षा त्यस खर्चमा पर्दैन। सुरक्षामा पनि ठूलो धनराशिको खर्च हुनेछ। सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा सरकारी वकिलको कार्यालय कास्कीका सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा पक्राउ परेका छन्। थापालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराले कार्यालयबाटै रङ्गेहात पक्रिएको हो। बुधबार नै अख्तियार पोखराको कार्यालय शिलान्यास कार्यक्रम पनि आयोजना गरिएको थियो र त्यसको प्रमुख अतिथि थिए अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरे। उनै घिमिरेले सुशासन कायम गर्न कर्मचारीहरूले भ्रष्टाचार गर्न नहुने बताउँदै गर्दा सहन्यायाधिवक्ता ठूलो रकमसहित पक्राउ परेका हुन्। बाँकी समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
अन्तर्राष्ट्रिय मुद्रा कोषले बढ्दो व्यापारिक तनाव र ऋणको भारका कारण यस वर्ष सन् 2018 को विश्वको आर्थिक वृद्धि दर 3.7 प्रतिशतको हाराहारीमा रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। आगामी वर्ष आर्थिक वृद्धिमा कमी आउन सक्ने कोषको भनाइ छ। संयुक्त राज्य अमेरिका र चीनबीचको बढ्दो व्यापार तनावले व्यापार क्षेत्रको वृद्धिमा कमी आउने भएकाले पनि कोषले सन् 2018 र 2019 को विश्वको आर्थिक वृद्धि दर 3.7% कायम गरेको छ। कोषले सोमबार सार्वजनिक गरेको विश्व आर्थिक परिदृश्य प्रतिवेदनमा भनिएको छ। बेल्जियमको लुबेन नगरपालिकाको चुनावी मैदानमा एकजना नेपाली चेली अहिले आकर्षणको केन्द्र बनेकी छिन्। उनको नाम हो रश्मि निरौला। उनी पर्यटकीय नगरी लुबेन नगरपालिकाको काउन्सिलर पदमा बेल्जियमको दोस्रो ठूलो पार्टी CD&Vबाट उम्मेदवारी दिँदैछिन्। बहुसांस्कृतिक र बहुराष्ट्रिय आप्रवासीहरूको ठूलो बसोबास रहेको लुबेन नगरमा गैर बेल्जियम समुदायका उम्मेद्वारहरूमध्ये उनको विजयलाई धेरैले निश्चित मानेका छन्।
म्यानमारका रोहिन्जा समुदायका नागरिकमाथि भएको ज्यादतीको अनुसन्धान गर्न म्यानमार अनिच्छुक रहेको आरोप संयुक्त राष्ट्र संघीय अधिकारवादीले लगाएका छन्। यसअघि संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगले गरेको अनुसन्धानमा म्यानमारको सेनाले त्यहाँका रोहिन्जा समुदायका नागरिकमाथि दमन गरेको बताएको थियो। सेनाको दुर्व्यवहार र दमन सहन नसकेर रोहिन्जा समुदायका नागरिक छिमेकी बंगलादेशतर्फ भागेका थिए। उनीहरू 7 लाख भन्दा बढीको संख्यामा हाल बंगलादेशमा रहेका छन्। अफगान विद्रोही तालिबानले पछिल्ला दिनहरूमा सरकारी सुरक्षा फौजमाथि आक्रमण तीव्र पारेका छन्। अफगान सुरक्षा स्रोतका अनुसार जवाजन प्रान्तमा तालिबानले गरेको आक्रमणबाट कम्तीमा 15 जना सुरक्षाकर्मी मारिएका छन्। आइतबार राति उत्तरी अफगानिस्तानमा भएको हमलामा अरू 26 जना सुरक्षाकर्मी गम्भीर घाइते भएको टोलो समाचार समितिले जनाएको छ। जवाजन प्रान्तको कुसटेपा जिल्ला नै विद्रोहीको कब्जामा गएको छ। जिल्लामा भिडन्तका खबरहरू प्राप्त भइरहेको पनि टोलो समाचार समितिले जनाएको छ। यस वर्षकै सर्वाधिक प्रतीक्षित मानिएको चलचित्र छक्का पञ्जा 3 आजबाट अल नेपाल प्रदर्शनमा आएको छ। नेपाली चलचित्र सधैँ शुक्रबारबाट प्रदर्शनमा आउने भए पनि दशैंको घटस्थापनालाई केन्द्रित गर्दै चलचित्र आजबाट प्रदर्शनमा आएको हो। हास्य कलाकारहरूले भरिभराउ भएको चलचित्रले दर्शकलाई चलचित्र हेर्न सहज होस् भन्ने उद्देश्यले अग्रिम टिकटको व्यवस्था समेत मिलाएको थियो।
अाइसिसि टि-२० विश्वकप एसिया उपक्षेत्रीय छनौट प्रतियोगितामा नेपालले अर्को शानदार जित दर्ता गरेको छ। आज भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको चीनले नेपाललाई 27 रनको झिनो लक्ष्य प्रस्तुत गरेको थियो। नेपालले उक्त स्कोर 1.5 ओभरमा भेटाउने क्रममा विनोद भण्डारीले 24 तथा प्रदीप ऐरीले not out 4 रनको योगदान गरेपछि नेपाल 10 विकेटले विजयी भएको हो। चीनले 13 ओभरमा 26 रन जोड्दै अल आउट हुन पुगेको थियो। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछाने, बसन्त रेग्मी र ललित नारायण राजवंशीले समान 3-3 विकेट हात पारे। लगातार जित निकाल्दै आएको नेपालले अब शीर्ष स्थानमा रहनको लागि सिङ्गापुरको सामना गर्नुपर्नेछ। बङ्गबन्धु गोल्ड कपका कारण रोकिएको ए डिभिजन लिग खेल आजबाट सुरु भएको छ। असोज 13 गतेबाट सुरु भएको लिगमा 2 खेल भएको थियो भने बाँकी खेल रोकिएको थियो। उक्त खेलमा नेपाली राष्ट्रिय टोलीका फरवार्ड बिमल घर्ती मगर आज च्यासल युथ क्लबबाट डेब्यू गरेका छन्। व्यावसायिक करियरमा आफ्नो देशको शीर्ष डिभिजनबाट यसअघि उनले खेल्न पाएका थिएनन्। यसअघि भारत, बेल्जियम, नेदरल्यान्ड लगायतका देशमा व्यावसायिक फुटबल खेलेका विमलले आफ्नो देशको ए डिभिजन लिगमा भने आज मात्रै डेब्यू गरेका छन्। उनको डेब्यू खेल भने सुखद रहेन। च्यासल युथ क्लबबाट डेब्यू गरेका विमलको टिम र मच्छिन्द्र क्लबले गोलरहित अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक खेलमा च्यासलले पेनाल्टी पाए पनि गोल गर्न नसकेपछि अङ्क बाँडेको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्टी मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो, सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल सेना, समाचार सम्पादक आकाश शेर्पा, सहकर्मी प्रवीण अधिकारी र पासाङ टी शेर्पा सहित म सङ्गीता तिमिल सेनालाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।